4 नम्बरमा रहेको सिद्धार्थ पेट्रोल पम्पमा छु है। अहिले चाहिँ यहाँ तेल राखिराखेको छु 200 रुपियाँको। धेरै टाढा त जानु छैन। र ल हाम्रो एकजना सब्सक्राइबर हुनुहुन्छ पम्पको। ल हेलो, ल ठिक छ, ठिक छ।
ठिक छ नि?
ल फाइनली चाहिँ म चाहिँ नि पाब्रा विक्रमतिर जाँदैछु र यहाँ रोकेर चाहिँ थोरै सेटअप गराउँदै थिएँ। यो चाहिँ नि रहेको छ मेरो माउन्ट सेटअप है। र यहाँ चाहिँ यसलाई मोबाइल यहाँ राख्ने, रेकर्ड भइराखेको छ। सो let's go है, अब जाऊँ।
सो वान्स अगेन welcome है। र स्पिड लिगौँ, ओभर स्पिड गरौँ हल्का, खाली बाटो छ। र अगाडितिर चाहिँ यता घाँस दाउरा गरेर फर्किँदै हुनुहुन्छ है। र शनिबारको दिन थियो, जङ्गल खुलेको थियो। सो तलतिर चाहिँ जहाँ मैले रोकेको थिएँ त्यहाँनिर चाहिँ छाडा गाई चौपायाहरू व्यवस्थापन गर्ने ठाउँ रहेको छ त्यहाँनिर। त्योभन्दा तलतिर चाहिँ मन्दिर पनि रहेको छ है। र छाडा गाई गोरुहरू चाहिँ त्यहाँ व्यवस्थापन गरिन्छ, पालिन्छ र दाना पानी दिइन्छ। अब अरू व्यवस्थाहरू चाहिँ गर्नुभयो होला उहाँहरू आफैले, भित्र चाहिँ गएको छैन। सो म चाहिँ ओभर स्पिड गरेर अगाडि बढेँ। भाइहरू अगाडि छन्, पहिले नै गइसकेका थिए। र बिच बाटोमा रुख देख्न सक्नुहुनेछ। यो रुख राख्नुको औचित्य मलाई ठिक लागेन है। र यो काट्नुपर्ने हुन्छ बिच बाटोमा चलाउँदा चलाउँदै कहिले कसो अब ठोक्किन पनि सकिन्छ, एक्सिडेन्ट हुन पनि सक्छ। जङ्गलको बाटो छ ओभर स्पिड गर्दाखेरि। र त्यहाँ तलतिर चाहिँ श्रृङ्गी घाट रहेको छ, त्यहाँ चाहिँ नि लासहरू जलाउने काम हुन्छ मरेको मान्छेहरूको। र अब उहाँ चाहिँ कुरिराख्नु भएको थियो होला, फर्किने बेला भएको थियो कि सायद उहाँहरूको। र यहाँ पनि माथि एउटा झोलुङ्गे पुलनिर यहाँ पनि मसान घाट रहेको छ, यहाँ पनि लासहरू जलाउने काम हुन्छ। र सुनसान जङ्गलको बाटो एकदम मजाको छ है बाटो चाहिँ नि। र हल्का उबड खाबड छ, अब त्यो चाहिँ नि आफैले ख्याल गर्ने र चलाउनु पर्ने हुन्छ। ओभर स्पिड गर्दाखेरि ठोक्किने सम्भावना बढी हुन्छ। र अगाडितिर चाहिँ आफ्नो श्रीमतीलाई त्यहाँ स्कुटर चलाउन सिकाउँदै हुनुहुन्थ्यो। जहाँसम्म उहाँहरू बुढाबुढी भएर चाहिँ घुम्न हिँड्नुभएको थियो। शनिबारको दिन थियो, छुट्टी थियो त्यसैले। र मैले चाहिँ भाइहरूलाई पहिले फोन गरेर सोधेको, भाइहरू चाहिँ उता पाब्रा विक्रम भन्ने ठाउँतिर छन् र त्यहाँदेखि अगाडि माथितिर छन्। र बाटो त्यतातिर माथितिर छैन भन्दै थियो कि, अब त्यहाँ कहाँसम्म गयो होला, अब हेर्दै जाँदैछु। र यो चाहिँ नि पाब्राको ओह्रालो झऱ्यो। र यहाँ चाहिँ नि गाउँ आयो है, एकदम मजाको गाउँ रहेको छ। र अहिले चाहिँ नि यहाँ माथि सिमलपानीदेखि माथितिरदेखि टिप्परहरू गएर चाहिँ, ट्रकहरू गएर चाहिँ माटो ल्याउने काम भइराखेको छ। र त्यहाँ पहाड डाँडा कटान गरेर चाहिँ त्यहाँको माटो चाहिँ नि यता हाम्रो कपिलवस्तु जिल्लामा लिएर आएर रोडहरू बनिराखेको छ। र त्यहाँ डम्पिङ गर्ने काम भइरहेको छ, राख्ने काम भइराखेको छ खाली खाली ठाउँहरूमा। सो बाटोको लेभल बनाउने भनेर, बाटो चौडा गराउने भनेर चाहिँ अहिले काम सुरु भइराखेको छ। र यो चाहिँ नि बाब्राको गाउँ रहेको छ। बवाल गाउँ, एकदम राम्रो गाउँ है, सुन्दर गाउँ। यहाँनिर मन्दिर रहेको छ है। सो मन्दिरको दृश्य देखाउन सकिनँ, क्यामेरा चाहिँ तलतिर गयो, एङ्गल यसको त्यही भएर चाहिँ नि। र अब त्यहाँ अगाडि गएर चाहिँ अर्कोतिर विक्रम जान्छ। र यो चाहिँ नि पाब्रा भयो, माथितिर चाहिँ मुन्नीबास जान्छ।
काम भइराखेको छ है। अब यहाँ रोकेर चाहिँ भाइहरूलाई फोन गर्छु कतातिर छन् भनेर। सरसफाइ कार्यक्रम हुँदै रहेछ यहाँ चाहिँ नि। भाइहरूलाई खोज्दै हिँडेको, भाइहरू भेटिँदा नि भेट्दैनन्। कहाँ गएछन् कुन्नि। यता फेरि नेटवर्कै छोप्दो रहेछ।
सो यहाँ चाहिँ नि फेरि तलतिर गएर चाहिँ रोकेर भाइहरूलाई कल गरेँ र नेटवर्क छोपिराखेको थिएन र कल लाग्न सफल भएन। र मौसमहरू देख्न सक्नुहुनेछ, कुहिरो लागेको थियो, चिसो थियो एकदम शनिबारको दिन है। सो म चाहिँ नि फेरि अगाडि बढेँ, मौसम हेर्दै चिसोले कठ्याङ्ग्रिँदै है। र भाइहरूलाई खोज्दा खोज्दा माथिसम्म पुगेँ। यो मुन्द्रीबास गाउँ रहेको छ र गाउँमा देख्न सक्नुहुन्छ तोरी गहुँहरू लगाएको, बाख्राहरू चरेको हिँडेको बाटोतिर। र यहाँ थोरै पहाड जस्तो रहेको छ र अगाडि एउटा गाउँ रहेको छ। गाउँसम्म पुगेन म, बिच बाटोदेखि चाहिँ नि रोकेर हेरेर चाहिँ फर्किएँ है। सो आज शनिबार छुट्टीको दिन, त्यसैले घुम्न निस्केको र यता पहाडतिर छु म चाहिँ नि। यहाँ यसरी बाइक हिलै हिलो भएको छ, अब के गर्ने धुन पाएको छैन। ऊ त्यहाँ देख्न सक्नुहुनेछ तोरीबारी है, लिइराखेको छ। त्यो बाँध रहेको छ है, त्यहाँ नुहाउन एकदम मजा आउँछ जस्तो छ है। गर्मी महिनामा चाहिँ आउनु पर्ने हुन्छ यहाँ चाहिँ नि। र अब म भाइलाई भेटाएन र नेटवर्क पनि छैन, सो म फर्किन लागेँ घरतिर। र आजको भ्लग चाहिँ यति नै हुनेछ। र